बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com, साहित्यिक यात्राको साथी।
नमस्कार, म डिजी शर्मा, नेपाली भाषा साहित्यको एकमात्र साहित्यिक अनलाइन दैनिक पत्रिका साहित्य पोस्टको एक फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार चाहिँ आज पनि कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक शनिबार नेपाली समय राति 8 बजे प्रसारण हुँदै आएको कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज पनि हामी 42औं श्रृङ्खलामा छौँ। 42औं श्रृङ्खलाको बसाइमा छौँ। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन भन्ने मूल नाराका साथ कार्यक्रम प्रसारण हुँदै आएको छ र पछिल्लो केही अङ्कदेखि कार्यक्रममा महिला सर्जकहरू हामीले जोडिरहेका छौँ। त्यसै क्रममा आज पनि हामीसँग एकजना महिला सर्जक हुनुहुन्छ। पछिल्लो केही वर्षदेखि भारतीय नेपाली साहित्यमा विशेष गरी कविता र कथामा सक्रिय रूपमा कलम चलाउँदै आउनुभएकी कवि कथाकार बिनीता क्षेत्रीजी हुनुहुन्छ। दार्जिलिङबाट हामीसँग जोडिनु भएको छ। कार्यक्रममा हामी साहित्य लेखनसँग जोडिएका उहाँका केही प्रसङ्गसहित भारतीय नेपाली साहित्यमा महिलाको अवस्था, लेखनमा महिलाका चुनौती लगायत भारतीय नेपाली साहित्यका अन्य पाटोलाई पनि हामी आज खेलाउने कोसिस गर्नेछौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आजको 42औं श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाई कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ। साहित्य पोस्ट हरेक साहित्यिक सामग्रीका लागि यहाँहरूले भिजिट गर्न सक्नुहुनेछ। www.sahityapost.com मा गएर हरेक साहित्यिक सामग्रीहरू हेर्न सक्नुहुनेछ। हरेक बार विशेष बारका साथमा प्रस्तुत हुने गर्दछ र आफ्ना लेख रचनाहरू पनि पठाउन सक्नुहुनेछ। भन्दै अब भने म आजकी पाहुना कवि कथाकार बिनीता क्षेत्रीलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको बारेमा तयार पारिएको छोटो भिडियो सामग्री रहेको छ, हामी त्यो प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँलाई जोड्नेछौँ र उहाँसँग कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। हाम्रो कार्यक्रमलाई सेयर गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। तबसम्मका लागि आजकी पाहुनाको बारेमा तयार पारिएको यो भिडियो सामग्री।
पछिल्लो केही वर्षदेखि भारतीय नेपाली साहित्यमा विशेष गरी कविता र कथामा सक्रिय रूपमा कलम चलाउँदै आउनुभएकी कवि तथा कथाकार बिनीता क्षेत्रीज्यू कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आजको 42औं श्रृङ्खलामा हामीसँग रहनुहुनेछ। भारतको दार्जीलिङ स्थित दवाई पानी निवासी कवि क्षेत्री सन् 2016 अर्थात् पछिल्लो 7 वर्षदेखि साहित्य लेखनमा सक्रिय हुनुहुन्छ। उहाँको जन्म दार्जीलिङमै सन् 1987 अगस्त 8 तारिकमा भएको थियो। माता तारा क्षेत्री र पिता एलबी छेत्रीकी उहाँ एक्लो सन्तान हुनुहुन्छ। कविताबाट साहित्य लेखनको यात्रा प्रारम्भ गरे पनि अहिले उहाँ कथा लेखनमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। लेखनको छोटो समयमै उहाँका दुईवटा कृति प्रकाशित भइसकेका छन्, जसमा एउटा कविता संग्रह मनको साइनो 2016 र एउटा कथा संग्रह हिमफेदीका कथाहरू 2019 रहेका छन्। सन् 2021मा सो कथा संग्रहको दोस्रो संस्करण समेत प्रकाशित भएको छ। यसका अलावा विभिन्न पत्र पत्रिकामा उहाँका फुटकर कविता र कथाहरू प्रकाशित हुँदै आएका छन्। सफ्टवेयर एप्लिकेसनमा डिप्लोमा गर्नुभएकी कवि क्षेत्री लेखनसँगै निजी व्यवसायमा आबद्ध हुनुहुन्छ। नमस्ते फाउन्डेसन नामक सामाजिक संस्थामा संलग्न रहेर उहाँ सामाजिक कार्यमा पनि सक्रिय हुनुहुन्छ। उहाँलाई सन् 2021मा रेडियो सलेसियन युवा पुरस्कारद्वारा सम्मान गरिएको थियो। कार्यक्रममा महिला स्रष्टा जोड्ने क्रममा आजको बसाइमा हामीसँग दार्जीलिङ निवासी यिनै कवि तथा कथाकार बिनीता क्षेत्रीज्यू एक घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी साहित्य लेखनसँग जोडिएका उहाँका केही प्रसङ्गसहित भारतीय नेपाली साहित्यमा महिलाको अवस्था लगायत भारतीय नेपाली साहित्यका अन्य पाटोलाई केलाउने कोसिस गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा कवि तथा कथाकार क्षेत्रीज्यूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। कार्यक्रम साहित्यवार्ता, स्रष्टा र सिर्जना तथा साहित्य पोस्ट, काठमाडौँ।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज भने हामी 42औं श्रृङ्खलामा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको बसाइमा को पाहुना हुनुहुन्छ भनेर। पछिल्लो केही वर्षदेखि भारतीय नेपाली साहित्यमा विशेष गरी कविता र कथामा सक्रिय रूपमा कलम चलाउँदै आउनुभएकी कवि कथाकार बिनीता क्षेत्रीज्यू हुनुहुन्छ। दार्जिलिङबाट जोडिनु भएको छ भने म ढिलो नगरिकन उहाँलाई स्क्रिनमा जोड्नेछु। यहाँलाई कार्यक्रममा स्वागत छ।
यस कार्यक्रम नमस्ते। यस कार्यक्रम हेरेर बसिरहनु भएको सम्पूर्णमा म चिसो चिसो दार्जिलिङबाट न्यानो अभिवादन प्रकट गर्न चाहन्छु र साहित्य पोस्टलाई पनि धेरै धेरै आभारी छु। यस कार्यक्रममा तपाईँहरूले मलाई एउटा अतिथिको रूपमा बोलाउनु भयो, त्यसको निम्ति धेरै धेरै आभार व्यक्त गर्दछु।
यहाँलाई पनि हामी विशेष धन्यवाद भन्न चाहन्छौँ। हामीले पछिल्लो केही समयदेखि महिला सर्जकहरू जोडिरहेका छौँ र महिलाको लेखनमा विषय जोडिएका कुराहरू उठाइरहेका छौँ र हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर हाम्रो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउने जुन मौका दिनुभएको छ यहाँप्रति हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। अब हामीले पछिल्लो केही समयदेखि लेखनमा महिलाका कुराहरू गरिरहँदाखेरि यहाँ चाहिँ भारतीय नेपाली साहित्यबाट जोडिनु भएको छ। आज हामी भारतीय नेपाली साहित्यको महिलाको अवस्थादेखि लिएर अन्य भारतीय नेपाली साहित्यको अन्य पाटोलाई पनि हामी खेलाउने कोसिस गर्नेछौँ। जस्तो अब मैले सुरुवातमै चाहिँ के जोड्न चाहेँ भने भारतीय नेपाली साहित्यमा महिलाको उपस्थिति अहिले कसरी अगाडि बढिरहेको छ त्यहाँबाट सुरु गरौँ न।
अहिले चाहिँ भारतीय नेपाली साहित्यमा महिलाहरूको उपस्थिति एकदमै राम्रोसँगले अघि बढिरहेको छ भनौँ। एकदमै धेरै लेखिकाहरू अघि आइरहेका छन् कवितामा, कथामा र राजनीतिक कुराहरूमा पनि, राजनीतिक विषयहरूतिर पनि नारी कलमहरू चलिरहेको छ र हाम्रो निम्ति एकदमै गर्वको कुरा हो। र आउने भाइ बहिनीहरू पनि एकदमै राम्रोसँगले अघि आइराख्नु भएको छ। उहाँहरू एकदम धेरै ट्यालेन्टेड हुनुहुन्छ भनौँ र भाषाप्रतिको उहाँहरूको स्नेह भनौँ, एउटा चासो हुन्छ नि भाषाप्रतिको एउटा इज्जत उहाँहरूको मनमा देखेर धेरै गर्व लाग्छ आजकल।
जस्तो महिलाकै कुरा गरिरहँदाखेरि सङ्ख्यात्मक रूपमा केही सङ्ख्या बढ्दै आएको भए पनि लेखनमा गुणस्तरको हिसाबले चाहिँ उहाँहरू कसरी आइरहनु भएको छ त्यसलाई पनि जोडौँ न थोरै।
गुणस्तर छ, लेखनमा गुणस्तर छ। महिला सर्जकहरूमा पनि एकदमै राम्रो कृतिहरू आइरहेछ महिला सर्जकहरूबाट। कथा र कविता, उपन्यासमा पनि धेरै राम्रो राम्रो उपन्यासहरू हामीले 2018, 19, 20, 21मा पढ्न पाइरहेका छौँ र त्यो एकदम गर्वको कुरा हो हाम्रो लागि।
जस्तो अब यसैमा मैले थोरै जोड्न के चाहेँ भन्दाखेरि जस्तो भर्खरै चाहिँ नेपाली कवितामाथिको पहिलो reality show the poet idol सम्पन्न भएको छ र त्यसको पहिलो उपाधि पनि भारतीय नेपाली साहित्यबाट लानुभएको छ, त्यसमा पनि महिला सर्जकले लानुभएको छ। यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
त्यो क्षण हाम्रो निम्ति एकदम गर्वको क्षण थियो। बहिनी निलम गुरुङलाई मैले 2018मा हामी सँगै गुरुदोनमा भने सिक्किम, नर्थ सिक्किमको 18,600 फिटमा हामीले एउटा कार्यक्रम गरेका थियौँ, चिया कविता। त्यहाँ मैले चिनेको हुँ र बहिनीको कविताहरू एकदम दमदार छ, जो हामी सबैले सुनेको छौँ र उहाँ त्यस प्रथम पुरस्कार जित्न एकदम हकदार हुनुहुन्थ्यो र त्यो कुरामा बहिनीलाई धेरै धेरै बधाई र हामीलाई एकदम खुसी लागेको छ। महिला सर्जक यसरी अघि आउँदा धेरै गर्व लाग्छ।
जस्तो अब अघिल्लो तीन श्रृङ्खलामा पनि हामीले महिला सर्जकहरूसँग लेखनमा उहाँहरूको चुनौतीका विषयमा कुराकानी गरेका थियौँ, उहाँहरूले आफ्नो कुरा राख्नु भएको थियो। जस्तो भारतीय नेपाली साहित्यमा रहनुभएका महिला सर्जकहरूको चाहिँ लेखनमा के कस्ता अप्ठ्याराहरू झेल्दै उहाँहरूले आइरहनु भएको छ त्यो पनि हामी थोरै उठाउन।
अब एउटा महिला लेखिका भइसकेपछि सबैभन्दा ठुलो कुरा चाहिँ समयलाई टाइम म्यानेजमेन्ट एउटा कुरा हो।
किनभने हामीले आफूले आफूलाई 2-4 घन्टा एकदम फोकस गरेर राख्नै सक्दैनौँ। हाम्रो एकजना आदरणीय कवि योगिता राई नाना भन्नुहुन्छ कि हामी आधा घन्टा मात्र पनि फोकस गरेर बस्यौँ भने आमा के भनेर नानी आइपुग्छ है, एक गिलास चिया खुवाउन घरको मान्छे आइपुग्छ। र त्यस्तो कुराहरूबाट पनि समय निकालेर अलिकति अध्ययन पनि गर्नु पर्यो, बेला बखत पढ्नु पनि पर्यो, घर व्यवहार पनि हेर्नु पर्यो, एउटा आफ्नो पेसा छ भने त्यसलाई पनि ध्यान दिनु पर्यो, नानीहरूदेखि लिएर त्यो सबै कुरालाई म्यानेज गरेर पनि लेख्नु र पढ्नु समय निकाल्नु सक्छौँ। जब हामीले सक्छौँ त्यति बेला चाहिँ हामीले आफैमाथि गर्व गर्नुपर्छ, मलाई चाहिँ यस्तो लाग्छ।
जस्तो यसमा परिवारको साथको सहयोगको पनि कुरा रहन्छ। भारतीय नेपाली साहित्यमा महिला सर्जकहरूलाई कस्तो छ तर यहाँको अनुभव के छ त्यो पनि थोरै सुनाउन।
भारतीय नेपाली साहित्यमा त प्राय प्राय मैले महिला साहित्यकारहरूलाई परिवारबाट सहयोग भएको नै देखिरहेको छु। परिवारलाई अब अरूको त म भन्दिनँ, मेरै बारेमा भन्नुपर्दा परिवारलाई थाहा छ कि उसले लेख्छ, तर के लेख्छ कसो लेख्छ त्यो बारेमा चाहिँ त्यस्तो चासो हुन्छ जस्तो लाग्दैन। लेख्छ होइन, लेख्छ, एउटा उसको एउटा स्थान छ, एउटा ठाउँ छ, मान्छेले चिन्छ, ठिकै छ, त्यो कुरामा हामी खुसी भन्ने एउटा हुन्छ है। तर अब होइन यसले के चाहिँ लेख्दैछ उसले, होइन मैले यसलाई खोतालेर हेर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ त्यस्तो उहाँहरूले ध्यान दिएको जस्तो लाग्दैन मलाई चाहिँ।
समग्रमा अरू सर्जकहरूको महिला सर्जकहरूको हेर्दा
त्यसमा पनि कतिजनाले दिनुहुन्छ होला, अलिकति भुल उत्साह दिनुहुन्छ होला, यो यसरी गर्नु भन्नुहुन्छ होला। तर जब अब मेरो आफ्नो प्रसङ्ग आउँछ त्यति बेला चाहिँ उहाँहरूले लेख्छ भने थाहा छ मेरो दुवै पक्षको परिवारलाई, तर उहाँहरूले के लेख्छ कसो लेख्छ त्यो चासो देखाउनुहुन्न कहिले पनि।
जस्तो यहाँ आफैको पनि जस्तो बिचमा तपाईँ सानो
कार्यक्रमहरूतिर जानलाई हजुर
जस्तो यहाँ आफै पनि सानैदेखि साहित्य लेखनमा हुनुहुन्थ्यो अनि बिच सुनिएन?
क्षमा गर्नुहोला सर, एकदम नेटवर्क अलिक डिस्टर्ब। हजुर
मैले चाहिँ सुनिरहेको छु, त्यता के छ अवस्था?
हेलो
सुन्नुभएको छैन?
सर, नेटवर्क अलिक डिस्टर्ब हुँदैछ र तपाईँको प्रश्न स्पष्टसँग आएको छैन यहाँ मसम्म।
हामी कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी 42औं श्रृङ्खलामा छौँ। हामी कार्यक्रममा महिला सर्जक जोडिरहेका छौँ र आजको बसाइमा हामीसँग भारतीय नेपाली साहित्यमा लामो समय पछिल्लो केही वर्षदेखि सक्रिय रूपमा कलम चलाउँदै आउनुभएकी कवि कथाकार बिनीता क्षेत्रीज्यू हुनुहुन्छ। तर केही प्राविधिक समस्याले गर्दाखेरि हामीले उहाँसँग नियमित रूपमा कुराकानी गर्न सकेनौँ। यसका लागि हामी क्षमा प्रार्थी छौँ। उहाँलाई म फेरि कार्यक्रममा जोडिनका लागि चाहिँ अनुरोध गर्दै उहाँ आए पछाडि हामी विशेष गरी हामीले पछिल्लो तेस्रो श्रृङ्खलाबाट चाहिँ हामीले यस कार्यक्रममा चाहिँ महिला सर्जकहरू जोड्दै आएका छौँ र लेखनमा महिलाहरूको समस्या चुनौतीका कुराहरू पनि गर्दै आएका थियौँ। र यो पटकको आजको बसाइमा हामीले चाहिँ आजको श्रृङ्खलामा चाहिँ भारतीय नेपाली साहित्यबाट सर्जक हुनुहुन्थ्यो। अघिदेखि नै थोरै हामीले अफलाइनमा पनि थोरै प्राविधिक समस्या झेलेका थियौँ, तर हामीलाई लाग्थ्यो कि एक घन्टा बसिएला भन्ने लाग्यो, तर फेरि थोरै समस्या आएको छ। हामीले थुप्रै प्रसङ्गहरू छन्, हामी भारतीय नेपाली साहित्यमा रहेका महिला सर्जकहरूको समस्या चुनौती सम्भावनाका कुरा त छँदैछन्। त्यो सँगसँगै भारतीय नेपाली साहित्यमा जोडिएका अन्य पाटोलाई पनि हामीले आज उठाउने कोसिस गर्ने योजना हाम्रो थियो। यतिखेर मैले निर्मल आग्रहजीलाई देखिरहेको छु र आजको कार्यक्रम संयोजन भनौँ आजको व्यवस्थापनमा पनि उहाँको महत्त्वपूर्ण भूमिका रहेको छ। यसै कार्यक्रम मार्फत उहाँलाई पनि म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँसँग मैले जब यो कार्यक्रम तयारी गर्ने बेलामा चाहिँ केही सरसल्लाह मागेको थिएँ भारतीय नेपाली साहित्यको बारेमा के कस्ता प्रसङ्गहरू उठाउन सकिन्छ भनेर मैले उहाँसँग सल्लाह माग्दाखेरि उहाँले मलाई केही सल्लाहहरू दिनुभएको छ। हामी ती विषयहरू पनि कार्यक्रम आज उठाउने कोसिस गर्नेछौँ। हेरौँ हामीलाई नेटले कतिको साथ दिन्छ। उहाँ हामीसँग आइसक्नु भएको छ। बिनीताजी सुन्दै हुन्छ? बिनीताजी सुन्दै हुन्छ?
सर मैले यतिखेर निर्मल सरको कमेन्ट मात्रै देखिरहेको छु, म त्यो पढ्छु है। म कविता लेख्छु, श्रीमती जान्दछिन्, तर श्रीमतीले कविताहरूमा कमै चासो छ, विडम्बनापूर्ण औ चासोपूर्ण भन्दै लेख्दै हुनुहुन्छ निर्मल सर। सायद यो हाम्रो नारी सर्जकहरूको मात्र नभएर हाम्रो जो मेल राइटर्सहरू हुनुहुन्छ होइन, पुरुष सर्जकहरू, उहाँहरूको पनि सायद यही
हामी क्षमा प्रार्थी छौँ। कार्यक्रममा थुप्रै विषयवस्तुहरू थिए उठाउनका लागि, तर यहाँनिर नेटले साथ दिइरहेको अवस्था छैन। बिनीता क्षेत्रीजी हुनुहुन्छ दार्जिलिङबाट र उहाँको
हजुर सर, हजुर, एकदमै नेटवर्क थियो है, दिन थाल्यो।
सुन्दै हुन्छ, सुन्दै हुन्छ।
सर तपाईँको आवाज ब्रेक हुँदै आउँदैछ यहाँसम्म, मैले प्रश्नहरू सुनिरहेको छुइनँ।
तपाईँको चाहिँ एकदम क्लियर आइरहेको छ, त्यस्तो हामीलाई त्यो समस्या छैन। सुन्ने हेर्नेहरूले त्यस्तो केही विशेष पाउनुभएको छ भने कमेन्ट गरिदिनु भयो भने हामीलाई सजिलो हुन्थ्यो।
हजुर
सुन्दै हुन्छ अहिले मलाई?
हजुर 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 सर, अहिले आउँदैछ।
सुन्दै हुन्छ? आउँदैछ। यो पनि एउटा, यो पनि अब प्रविधिको लेखनमा यो पनि यसलाई समस्या नै मान्नु पर्ला।
हजुर सर, हजुर।
अब हामी अन्य समस्याहरूलाई त हामी समाधान गर्न सक्छौँ, तर अब नेटका समस्याहरूलाई चाहिँ हामीले अब कुनै पनि हालतमा सम्भव, हामीले फेरि पनि परीक्षण गर्दाखेरि ठिकै थियो, हामी एक घन्टा बस्न सकिएला भन्ने लागेको थियो, तर लाइभ गइसके पछाडि समस्या आइरहेको छ। के छ अहिले सुन्दै हुन्छ मलाई?
म चाहिँ स्पष्ट आएकै छैन तपाईँको प्रश्न मसम्म, नेटवर्कले साथै दिएको छैन खै।
यदि सुन्दै हुन्छ भने कविता सुनौ, त्यसपछि हामी पछि प्रसङ्ग जोडौँला, यदि सुन्दै हुन्छ भने।
सर म एकपल्ट रिएन्टर गर्छु है त तपाईँको पोस्टमा।
पक्कै पनि सुजन पौडेल सरले कमेन्ट गरिदिनुहुन्छ नेटवर्कले साथ दिएन आज भनेर। पक्कै पनि हामीले अघि हिजो पनि हामीले अफलाइनमा कुराकानी गर्दाखेरि ठिकै थियो, यतिकोले चल्छ भन्ने लागिराखेको थियो। अघि पनि हामी कार्यक्रम लाइभ जानुभन्दा 5-10 मिनट अगाडि पनि राम्रै कुराकानी गरिरहेका थियौँ, यतिकोले होला भन्ने लागिरहेको थियो, तर जब लाइभ गइसके पछाडि समस्या आएको छ। हामीले कार्यक्रमलाई एक घन्टामा टुङ्ग्याउनु पर्ने बाध्यता पनि छ। हामी यति बेला कार्यक्रमको 18 मिनटमा आइसकेका छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ र आज हाम्रो भारतीय नेपाली साहित्यबाट लामो समयपछि यस कार्यक्रममा स्रष्टा जोडिनु भएको थियो। आज हामीले भारतीय नेपाली साहित्यका केही पाटोहरूलाई पनि खेलाउने कोसिस हाम्रो योजना थियो। निर्मल सर यहाँ हामीलाई हेरिरहनु भएको छ, तपाईँप्रति म एकदमै आभार छु। आजको यस कार्यक्रम संयोजनमा तपाईँको भूमिका पनि महत्त्वपूर्ण रहेको छ। सुन्दै हुन्छ बिनिताजी?
हजुर बल्ल।
हामी क्षमा प्रार्थी छौँ यसको लागि, एकदमै यो हामी प्रविधिसँग केही पनि गर्न सक्दैनौँ। जस्तो मैले अघि लेखनकै कुरा गर्दाखेरि परिवारको कुरा गरिरहँदाखेरि यहाँ जस्तो मैले थोरै जोड्न के चाहेको थिएँ भने, तपाईँ सानैदेखि साहित्यमा लेख्नुहुन्थ्यो, रुचि थियो, लेखिरहनु भएको थियो। बिचमा यहाँ विवाह गरेर गइसके पछाडि तपाईँ केही वर्ष लेखनबाट हराउनु भयो र पछिल्लो केही वर्षदेखि मात्रै सक्रिय हुनुहुन्छ। त्यो बिचमा परिवारकै कारणले गर्दाखेरि अथवा त्यस्तो विशेष के भयो तपाईँ लेखनबाट बाहिर हराउनु पर्ने कारण, यसको भूमिका पनि त्यसमा छ कि त्यो पनि जोडाउनु थोरै केही?
हजुर सर, एक त मेरो सानो उमेरमा बिहे भएको हो है। त्योभन्दा अगाडि स्कुलहरूतिर के केतिर म कविता प्रतियोगितातिर भाग लिन्थेँ र अलिअलि लेख्थेँ भनौँ, त्यति बेला रहरको लेखाइ। र स्कुलको म्यागजिनहरूतिर पनि अलिअलि लेख्थेँ, छाप्थेँ। त्यसपछि मेरो जब विवाह भयो, विवाह भइसकेपछि अब नयाँ घर परिवार, नयाँ जोडिनु पुगेँ म भनौँ न। त्यसपछि घर परिवार, त्यसपछि नानीहरू हुँदै गयो, नानीहरू हुर्किँदै बढ्दै गयो र मैले त्यो समयमा एकदमै इमान्दारितापूर्वक भन्नुपर्दाखेरि मैले न खाता छोएँ न किताब छोएँ। यो 12 वर्ष 13 वर्षको अवधि हो। त्यो बिचमा त्यस्तो केही पनि गरिनँ। मैले ध्यान दिएँ, घरमा नानीहरूलाई ध्यान दिएँ र मैले सोचिनँ पनि कि म पछि गएर लेख्न सक्छु भन्ने कुरा। तर त्यसपछि पछि जब सोसियल मिडियाको जमाना आयो भनौँ न, समय आयो 2013-12हरूतिर, त्यति बेला चाहिँ अरूको कविताहरू मैले फेसबुकतिर पढ्नु थालेँ। पढ्दा वाट्सएपहरूतिर आउँदा त्यसपछि मैले पनि एक समय लेख्थेँ भन्ने खाले मलाई लाग्यो क्या। मैले कोसिस गरेँ भनौँ, लेख्नु कोसिस गरेँ र मेरा एक साथीहरू हुनुहुन्छ जस्तै कर्ण वीरहरू भयो, महेश दाहाल, उहाँहरू सबै राइटरहरू हुनुहुन्छ, सन्ध्या आचार्यहरू, उहाँहरूको लेखहरू पढ्दै जाँदाखेरि मैले पनि लेख्नु सक्छु होला भन्ने लाग्यो। तर मैले जब पहिलो कृति मनको साइनो निकालेँ, त्यसपछि मलाई आफैलाई यस्तो अनुभव भयो कि मैले लेख्नुभन्दा धेरै मैले अध्ययन पनि गर्नु जरुरी छ, पढ्न पनि जरुरी छ। 16, 17, 18हरू मैले लेखिनँ भन्दा पनि सानो सानो के केहरू लेख्दै पोस्ट गर्दै त्यो सोसियल मिडियामा त्यो त चलि नै रह्यो। त्यसपछि मलाई कतिवटा कुरा के लाग्यो भन्दा कति हामी सामाजिक कुराहरू देख्छौँ, वरिपरि कतिवटा थोकहरू देख्छौँ जो कवितामा अटाउन सकिँदैन भन्ने खाले, हुनु त अटाउनु सक्छ, सकिँदैन भन्ने कुरा होइन, तर मैले लेख्दा अटाउनु सकिरहेको छुइनँ भन्ने मलाई अनुभव हुँदाखेरि चाहिँ मैले कथा लेख्ने एउटा जमर्को गरेँ भनौँ। सर सुन्दै हुनुहुन्छ? कथा लेख्ने आँट गरेँ र त्यसकै अब फलस्वरूप हिमफेदीका कथाहरू 2019मा मैले लेखेको हुँ। र कथाबाट धेरै मैले प्रोत्साहन पाएँ मेरो पाठकहरूबाट, सबैले धेरै राम्रो सुझावहरू दिनुभयो र अप्रिसिएट गर्नुभयो, एउटा प्रोत्साहन दिनुभयो। र यसको दोस्रो संस्करण निक्लिनु पनि वास्तवमा पाठकहरूकै माया हो, उहाँहरूकै डिमान्ड हो र मैले उहाँहरूसम्म दोस्रो संस्करण मैले पुऱ्याउनुपर्छ भन्ने लाग्यो र अहिले दोस्रो संस्करण चलिरहेको छ। तर मलाई लेख्न रुचि भएको चाहिँ कवितामा नै हो। वास्तवमा चाहिँ सुरु मैले कविताबाटै गरेको हो है। फेरि पनि नेटवर्कले हजुर सर, म फेरि पनि तपाईँसँग जोडिन्छु है। सर प्रश्न आइरहेको छैन, मैले तपाईँलाई देख्दै छुइनँ। हजुर हजुर हजुर, आज दुःख दिनु नेटवर्कले।
अहिले सुन्नु,
हजुर
आज हामीले दुःख दिन लेखेको रहेछ होइन।
हजुर
साहित्यवार्ता स्रष्टा र सिर्जना हामीले विगत 2.5 वर्षदेखि चलाइरहँदाखेरि विभिन्न खालको समस्याहरू झेल्छौँ। अब प्रविधिको समस्यालाई हामीले कहिले पनि केही गर्न सकिँदैन, यो अब यस्तो भइरहन्छ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। फेरि पनि हामीलाई हेरेर साथ दिइरहनु भएको छ। अब कहाँ प्रसङ्ग जोडौँ भन्ने भइराखेको छ, सबै जिगज्याग भइराखेको छ होइन। जस्तो मैले अघि के उठाउन खोजेको थिएँ भने, जस्तो तपाईँ लामो समय हराउनु भयो अनि बिचमा जब सक्रिय हुनुभयो त्यसपछि छोटो समयमै दुईवटा कृति आइहाल्यो तपाईँको। त्यो बिचमा रहेको त्यो उकुस मुकुस पनि त्यो एकैचोटि आएको हो त्यो बिचमा त्यो लेखनमा
हजुर। सर एक समय थियो जब उकुस मुकुस लेखिन्थ्यो अथवा आफ्नो वरिपरि जे पनि छ देख्ने बित्तिकै त्यसकै बारेमा लेख्नु मन लागिहाल्थ्यो। तर अहिले समय हामी अलिकति सतर्क छौँ, हामीले जे पनि त्यही लेख्नु हुँदैन रहेछ। हामीले पीडै मात्रै लेख्नु साहित्य होइन, उकुस मुकुस मात्रै लेख्नु साहित्य होइन भन्ने कुरा बुझ्दै गइसकेपछि चाहिँ एक किसिमको त्यो आफू सतर्क हुँदै गइसकेपछि चाहिँ लेखन क्षेत्र अलिक कम्ती हुँदो रहेछ, लेख्ने कुराहरू अलिक कम्ती हुँदै आउँदो रहेछ। यो चाहिँ मेरो व्यक्तिगत अनुभव हो। र हामी
ठिक छ, हामी
घरिघरि घरिघरि रिराइट गर्नु मनपर्छ कि त्यति बेला लेखेको चिजहरूले आफूलाई चित्तै बुझ्दैन। मलाई के लाग्छ, मेरो एउटा एकदम खराब भनौँ या राम्रो बानी एउटा के छ भने, कुनै पनि काम कुरो होस् अथवा लेख्नु होस्, मैले आफूले गरेको कुरामा म चित्त बुझाउन सक्दिनँ फेरि, अथवा त्योभन्दा म राम्रो गर्नु सक्नुपर्छ, कसरी गरौँ, कसरी यसलाई राम्रो बनाऊँ, ग्राफ त उकालै बढ्नु पर्यो भन्ने मलाई त्यस्तो लागिबस्छ। म आफ्नै जीवनमा पनि हिजोको बिनीता क्षेत्री आजको बिनीता क्षेत्री चाहिँ हिजोको भन्दा अलिकति राम्रो हुनुपर्छ भन्ने मलाई प्रतिदिन लागिरहन्छ। मेरो प्रतिस्पर्धा भनेको पनि त्यही कारण म आफैसँग हो सर।
जस्तो अब हामी भारतीय नेपाली साहित्यको अरू प्रसङ्गलाई पनि हामी थोरै जोड्छौँ। त्योभन्दा अगाडि मैले एउटा प्रसङ्ग यहाँसँगै जोडिएको के लेख्नु, जस्तो यहाँ कविताबाट आउनुभयो र कथामा अहिले सक्रिय पनि हुनुहुन्छ। जस्तो धेरै सर्जकहरू हुनुहुन्छ जो कविताबाट आउनुहुन्छ अनि अन्य विधामा विभिन्न विधामा जानुहुन्छ। अब यहाँ पनि त्यसरी अहिले आउनुभएको छ। यो चाहिँ एउटा एक किसिमको लेख्दै गएपछि आवश्यकता बन्ने हो कि अथवा रहरे रहरले चाहिँ हामी एउटा विधाबाट अर्को विधामा जान्छौँ, यहाँको अनुभव के छ?
रहर त होइन, बाध्यता पनि होइन, रहर पनि होइन। मलाई के लाग्छ, साहित्य भन्ने कुरा जो छ हामी त माध्यम मात्रै हो, हामीद्वारा लेखाइएको हो भन्ने मलाई लाग्छ सर। कतिवटा कुरा सबैले त्यो कुराहरू सबै मान्छेले देख्छन्, त्यो पोख्न सक्दैनन् कागजमा।
भनेको यो
त्यो धन्यवाद छ भगवान्लाई, ईश्वरलाई कि त्यो हामीलाई पोख्ने एउटा ताकत दिनुभएको छ, एउटा माध्यम बनाउनु भएको छ भन्ने मलाई लाग्छ सर।
यसको मतलब लेख्दै गइसकेपछि त्यो विधाहरू स्वतः रूपमा आवश्यकता बन्दै जान्छ होइन त, अन्य विधाहरू?
स्वाद त आउनु नै मलाई चाहिँ साहित्य लाग्छ। त्यो सोच्नु, त्यसलाई बनाउनु अथवा आफूलाई प्रेसर दिएर लेख्नु, आफूलाई दबाब दिनु भन्दा चाहिँ त्यो कुराहरू मजाले आओस्, जसले चाहिँ छुओस्, हामीलाई धक्का लागोस् र त्यो कुराहरूलाई पोख्न सकौँ, कागजमा उतार्न सकौँ। मैले साहित्य भन्ने बुझेको सायद मेरो तर्फबाट चाहिँ यति नै हो लेख्ने कुराहरूमा चाहिँ।
जस्तो भारतीय नेपाली साहित्यकै कुरा गरिरहँदाखेरि जस्तो हामीलाई मैले अघि पनि भने, मैले हाम्रो निर्मल आग्राजीसँग मैले सरसल्लाह गरेको थिएँ के के विषय उठाउने भन्दाखेरि उहाँले मलाई के विषयहरू सुझाव गर्नुभएको थियो, म तिनै विषयहरू यहाँनिर थोरै उठाउन चाहन्छु। जस्तो भारतीय नेपाली साहित्यमा अब यो हामीले टाढा बसेर हेर्दाखेरि र तपाईँहरू त्यहीँ हुँदाखेरि जस्तो लेखन उठाउन गर्ने विषयवस्तुहरू चाहिँ विशेष गरी अब त्यहाँको जातीय पहिचानलाई नै हामीले विशेष केन्द्रमा राखेर लेखेको पाइन्छ। यो कति आवश्यक छ अथवा यो कहिलेसम्म लेखिरहनु पर्ने हो, यो विषयमा थोरै कुराकानी गरौँ न।
हजुर। जातीय अस्तित्वको बारेमा चाहिँ यो चाहिँ अब हाम्रो पुर्खाले भोग्नुभयो, हाम्रो बाजे बोजूले भनौँ, त्यहाँबाट हजुरआमा हजुरबाबादेखि हाम्रो आमा बाबामा आयो, हामीमा आयो र अब हाम्रो नानीहरूले पनि भोग्ने त यही नै कुरा हो। सायद यो कुरा लामो अवधिसम्म हामीसँग बसिरहन्छ जबसम्म यो राजनैतिक तौरमा एउटा समाधान हुँदैन भनौँ है। र तपाईँ दार्जिलिङमा अब 100वटा किताब वर्षमा निक्लिन्छ भने कम्तीको पनि त्यो 100वटा किताबमा एउटा या दुईटा कुरा चाहिँ जातीय परिचय, अस्तित्वको लडाइँ, नेताको धोका, यो सबै कुराहरू आएकै हुन्छ सर, यो छवि पसेकै हुन्छ र कतिवटा थोक बस्नु जरुरी छ भन्ने पनि मलाई लाग्छ। तर एकदमै ज्यादा चाहिँ नहोस् त्यो पनि, त्यही पनि कि त्यही मात्रै साहित्य चाहिँ नहोस्, त्योदेखि बाहिर अघि बढौँ, अरू कुराहरू पनि समेट्न सकौँ। पाठकले पनि जहिले पढ्दा पनि त्यही अस्तित्व, जाति, धोका, त्यो आन्दोलनै कति पढोस्, अलिक केही नयाँ चिज पाओस्, त्यहाँबाट निक्लिने समाधान पाओस्, अथवा पढ्दाखेरि अलिकति उहाँहरूलाई पनि एक किसिमको शान्त होस्, मलाई त्यस्तो लाग्छ सर।
जस्तो वार्ता स्रष्टा र सिर्जनाको आज हामी 42 घन्टा बस्न पनि
सर फेरि प्रश्न दोहोऱ्याइदिनु न, नेटवर्कै गयो। हजुर,
नेटवर्क
प्रश्न केही बुझिरहेको छुइनँ सर, नेटवर्क इस्यु यहाँ त मेरै होला सायद, तपाईँ बोल्नुभएको त्यस्तो केही आइरहेको छैन, म कसो गरौँ भइसकेको छ कि।
अब उहाँ हामी अन्तिम पटक हामी उहाँलाई कोसिस गर्नेछौँ जोड्ने, त्यसपछि पनि भएन भने हामी आजको बसाइ टुङ्ग्याउने कोसिस गर्नेछौँ। हामी हरेक शनिबार नेपाली समय राति 8 बजेदेखि साहित्य पोस्टको फेसबुक पेज मार्फत आउँछौँ र हामी आजको 42औं श्रृङ्खलामा आइपुगेका छौँ। हामीले पछिल्लो समय हामीले श्रृङ्खलाबद्ध रूपमा चाहिँ कार्यक्रम गर्दै आएका छौँ। हामीले अहिले चाहिँ महिला सर्जकहरू जोडिरहेका छौँ र यो आजको बसाइ हाम्रो सेकेन्ड लास्ट महिला सर्जक हुनुहुन्छ यो समयका लागि। अब हामीसँग एकजना महिला सर्जक हुनुहुन्छ यो हप्ताको यो क्रममा, त्यसपछि हामी फेरि अन्य प्याकेज लिएर आउनेछौँ। बिनिताजी सुन्दै हुनुहुन्छ?
हजुर हजुर हजुर,
अब पहिले हामी एउटा कथा सुनौँ अथवा कविता सुनौँ, त्यसपछि हामीलाई नेटले साथ दिएछ भने अनि हामी कुराकानी गरौँला।
तपाईँको साउन्ड अफ भयो सर, आवाज अफ भयो।
म त एकदमै ठिक छ, म बोलिरहेको छु, तपाईँको सुनिरहेको छु।
हजुर हजुर, सुन्दैछु, भन्नुहोस्।
सुन्नुभयो?
हजुर,
हामीलाई अब नेटले साथ दिएछ भने हामी थप कुराकानी गरौँ, नत्र भने एउटा कविता अथवा कथा सुनौँ, त्यसपछि हामी अनि त्यसपछि समयले साथ दियो भने अथवा नेटले साथ दियो भने हामी थप कुराकानी गरौँला। अहिलेलाई कथा अथवा कविता सुनौँ।
मेरो स्पष्ट आउँदैछ तपाईँहरूलाई? भिडियो आवाज स्पष्ट आउँदैछ?
एकदमै स्पष्ट आइरहेको छ।
हुन्छ, त्यसो हो भने चाहिँ म सुनाउँछु। र तपाईँहरू समक्ष आज एउटा छोटो कथा म तपाईँहरू समक्ष राख्न चाहन्छु र मेरो कथा सङ्ग्रह हिमफेदीका कथाहरूबाट नै म राख्न चाहन्छु। र मेरो कथाको यो अलिकति छोटो छ र म यो कथा तपाईँहरू समक्ष राख्न चाहेँ है, किनकि नेटवर्कले पनि साथ दिइरहेको छैन। र मेरो कथाको शीर्षक छ अन्तर्कथा। छ्या, उता जा गनायो, छ्या के साह्रो फोहोरी हौ यो साला पग्ला। उसको छेउमा आएर यसो हेर्दा ऊभन्दा उमेरले निकै सानो देखिने केटाले हप्कायो उसलाई। अघिदेखि त्यही बसिरहेको ऊ उठेर हाँस्दै अलिक पर सर्यो। उसका अगाडिका दुईटै दाँत झरेका रहेछन्। त्यो देखेर छेउमा खेलिरहेका केटाकेटीले थोपट्टि ध्यानै दिएन। सिमसिम पानी परिरहेकै छ। माल रोडको त्यही बेन्चमा बसेर म अघिदेखि उसलाई हेरिरहेकी छु। अचानक मेरो नजर पर अर्को बेन्चमा बसेर कालो टोपी र कालै ज्याकेट लगाएर एकोहोरिएर मपट्टि फर्किरहेको अर्को यस्तै 22-23 वर्षको देखिने केटामाथि पर्छ। म ऊदेखि नजर हटाएर त्यहाँ सधैँ आलु मिमी चिया कफी बेच्ने आन्टीकोबाट एउटा आलु मिमी किनेर खान थाल्छु। छ्या, के डरै लाग्दो भएछ हौ यो केटा त, हाम्रै गाउँको पो त, बाउ मरेको आमा अर्कोसँग गएको नि, बाजे बोजूसँग बस्थ्यो। ठिक मेरो पछिल्तिर बसेको केटाले उसँगै टाँसिएर बसेकी केटीलाई भन्छ, को चाहिँ? केटीको प्रश्न। ऊ त्यो कालो टोपी लाउने केटा। ए त्यो त त्यस्तै हो, त्यहाँ बसेर के के तान्छ कुनी, बिहान म आउँदा त अघि नै आएर पनि झुल्दै गरेको हुन्छ कि अन्त यसरी अगाडि बसेको मान्छेलाई एकोहोरो हेरिबस्छ। त्यस केटीले केही जवाब दिन नपाई आलु मिमी बेच्ने आन्टीले पो त्यसको सबै राज खोलिदिए। मलाई मात्र यसरी घोरेर हेरेको होइन रहेछ। त्यसैले म ढुक्क हुन्छु। मलाई यो चस्माले कस्तो देख्यो? कालो टोपी लाएर घोत्लेर बसेको त्यो केटालाई सोध्यो त्यो पग्लाले। तर त्यसले कुनै प्रतिक्रिया नै दिएन, मानौ त्यसले केही सुनेन हेरेन पनि। थेत भन्दै त्यो जुरुक्क उठेर मेरो अघि ठिङ्गै उभिएर सोध्यो, मलाई कस्तो देख्यो? म अलिक असहज महसुस गर्दै अर्कोतिर फर्केर अन्तै हेरे झैँ गर्छु। डर डर पनि लाग्छ। मेरो छेउमा बसेका दुईजना भाइहरूमध्ये एउटाले राम्रो देख्यो भनिदियो। ऊ खुसी हुँदै फुर्के भएर एकछिन यताउता हिँड्यो, फेरि त्यही बेन्चमा गएर बस्यो। ओइ दिनेश, आलु मिमी खान्छस्? मेरो छेउको अर्को भाइले बोलायो। ऊ खुसी भएर आलु मिमी थापेर खान थाल्यो। पिरो भएछ कि के हो, भुइँको जुठो कप टिपेर अलिअलि भएको चिया स्वाट्टै पार्यो। छ्या, भुइँको त नखान हौ पग्ला, जोसुकैले जुठो लाग्यो होला, यो खा। भाइले चिन्नुहुन्छ यो केटालाई? उसले आफूले खान भनेर मागेको चिया पग्लालाई दिएको देखेर म सोध्छु। खै दिदी, हामी सँगै फर्स्ट इयरमा थियो, 2-3 महिना जस्तो कलेज आएर आउनु नै छोड्यो। एकचोटि हिजो अस्ति त यहाँ यसरी गति छाडेर बसेको पो देख्यौँ। कति भयो भाइहरूले कलेज सक्नु भएको सोध्छु। 1.5 वर्ष जस्तो भयो दि, उनीहरूले भने। बिचरा कसरी पग्ला भएछ है, आमा बाबुलाई कस्तो नराम्रो लाग्दो हो आफ्नो छोराको यस्तो अवस्था देख्दा। चिन्तित बन्छु। होइन हौ दी, यो बौलाएको त होइन होला हौ, हामीलाई कोही बेला नामले बोलाउँछ। प्राय नै मान्छे यहाँ माल रोडमा बस्छ बिहानदेखि साँझसम्म, अहिलेसम्म कसैलाई केही गर्यो भनेको सुनेका छैनौँ, उनीहरू भन्दैछन्। एउटा राम्री केटी उसको छेउको बेन्चमा आएर बसी।
ऊ यति लामो जिब्रो निकालेर जुरुक्कै त्यहाँबाट उठेर लाजले तीन ठुन्का हुँदै हामी छेउ आएर बस्यो। केटीहरूले फसाउने रहेछ हौ मलाई भनेर मस्किँदै चस्मा खोलेर गोजीमा हालेको देखेर हामी हाँस्दै नाक थुन्छौँ। हामीलाई ऊ गनाएको मन परेन। उसले बुझ्यो कि क्या हो। फेरि उँधोपट्टि गएर रेलिङमा उभिएर बाटोपट्टि हिँड्ने मान्छेलाई हेरेर करायो, मनिष दा। यस भाइ, ठिक छस्? हा हा हा। ऊ एकपल्ट जोडले हाँस्यो र भन्यो, तपाईँले दिएको चस्मा लाएँ तर सबै कालो देख्दो रहेछ। ल ल नडराई लगा, केही हुँदैन भन्दै त्यो मान्छे चौरस्तापट्टि गएको मैले पछाडिबाट हेर्दै थिएँ। उसैले दिएको चस्मा मेरो कानैमा आएर भन्यो। म फेरि हतार हतार नाक थुन्छु। ऊप्रति मेरो जिज्ञासा बढ्दै जान्छ। त्यसैले मेरो छेउमा बस्ने भाइहरूलाई उसको बारेमा केही सोध्न अनुरोध गर्छु। ओइ दिनेश, तँ कहाँ बस्छस्? भाइले सोध्छ। अब जता हुन्छ त्यतै। अन्त घर किन नगएको? जाँदिन, बाउले कुटेर खेदिहाल्छ। किन खेद्छ नि बाउले चाहिँ? म कान्छी आमासँग झगडा खेल्छु नि त। दुवै भाइ गलला हाँस्छन्। किन लडाइँ खेलेको त अन्त? मिलिजुली बस्नु पर्दैन? अलिकति जिस्काउँदै सानो नानीलाई जस्तै भन्छु। मेरो मरेको आमाको सबै लुगाफाटाहरू जलाइदिन्छ अन्त। त्यति भनेर अलिक पर भुइँमा मौन ऊ झरेको सिगरेटको ठुट्टा टिपेर गोजीबाट माचिस झिकेर सल्काउँदै गम्भीर भएर धुवाँ उडाउन थाल्छ। हामी तिनैजना निशब्द हुन्छौँ। सर धन्यवाद। छोटो कथा लेखेँ तपाईँहरूसँगै।
यो कथाका लागि यहाँलाई मैले विशेष
हजुर। हेलो सर, नेटवर्कले त।
बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।